र आज यहाँ नृत्यमा संलग्न हुनुहुने शर्मिला श्रेष्ठ रघुवंशीजी हुनुहुन्छ। उहाँ director of the Classic Culture Center हुनुहुन्छ, क्लासिक कल्चर सेन्टरको डिरेक्टर पनि हुनुहुन्छ। त्यसै गरेर कोअर्डिनेटर हुनुहुन्छ, आजको यस प्रस्तुतिको कोअर्डिनेटर हुनुहुन्छ र उहाँलाई पनि माला लगाएर स्वागत गरिदिनुको लागि म विनम्र अनुरोध गर्दछु। अब दोस्रो प्रस्तुति रहेको छ यहाँ भजनको। हामी यहाँहरूलाई
ओम हरि ओम, जय शम्भु। बाबा पशुपतिनाथको जयकारहरू। आराध्य देव बाबा पशुपतिनाथको, राष्ट्रदेव बाबा पशुपतिनाथको, सम्पूर्ण भक्तजनहरूको महाशिवरात्रि महापर्वको हर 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 महादेव। शम्भु। जय शम्भु, जय। भरतनाट्यमका नृत्यकार श्री सगुन रघुवंशीज्यूको तर्फबाट र हामी एउटा मिठो भजन यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेका छौँ। युवा गायक तथा सङ्गीतकार रचनाकार श्री लोकेश। अहिले यहाँ माल्यार्पणको कार्यक्रम भइरहेको छ। अहिले यहाँ हाम्रा आदरणीय गुरुहरूलाई माल्यार्पण गरिदिनु हुन यसै संस्थाका सचिव श्री नारायण पौडेलजीलाई म अनुरोध गर्न चाहन्छु। यसै गरी अर्का गुरुहरूमा श्री मुकुन्द पोखरेलजी हुनुहुन्छ, यसै गरी श्री भीम भट्टराईजी हुनुहुन्छ, यसै गरी श्री भुवन चालिसीजी हुनुहुन्छ। त्यसै गरी सेवाधारी दिदीहरूलाई पनि मैले यहाँ माल्यार्पण गरिदिनु हुन यसै संस्थाका सचिव श्री नारायण पौडेलजीलाई।
हर हर महादेव, जय शम्भो। जो आयो शिवको मन्दिरमा दर्शन उसले पायो, जति जति उसको प्यारो उसले चित्त लगायो। खोलिदेऊ दयाको झोला ए भोला, खोलिदेऊ दयाको झोला। सारी बारे बाबा बाबा बारे मरेर जा, खोलिदेऊ दयाको झोला हे भोला, खोलिदेऊ दयाको झोला। दया निदाना उमापति परमेश्वर, उमापति परमेश्वर। जो शिवको मन्दिरमा झोला सानी भरि बाबा बाबा मरेर खोलिदेऊ दयाको झोला। त्रिनेत्रधारी हे शिव शङ्कर तिमी नै हौ।
धन्यवाद सम्पूर्ण भक्तजनहरूमा।
बोल भक्तवत्सल भगवान को, शिव शङ्कर भगवान को, हर हर महादेव। यहाँहरूले अत्यन्तै सुमधुर कण्ठबाट मिठो भजन श्रवण गर्न सक्नुभयो। यहाँ लेखक सयात्रीज्यू र विश्वमा समक्ष हुनुहुन्छ। हरेक सन्ध्या यहाँ श्री पशुपतिनाथ एवं बागमती गङ्गा आरतीमा आफ्नो सुमधुर कण्ठबाट यहाँहरूलाई मुग्ध पार्दै आउनुभएका हाम्रा गायक भाइ राजन खतिवडा आइसक्नु भएको छ। यहाँहरूलाई अब हामी मिठा मिठा भजनले आनन्द लुटाउनेछौँ। जबसम्म बागमती गङ्गामा गएर हाम्रा आजका भक्तजनहरू पूजन गरेर आउनुहुनेछ तबसम्म हामी यहाँहरूलाई भक्ति सङ्गीतको आनन्द दिनेछौँ। आदरणीय भक्तजनहरू, यहाँहरू हामीलाई थाहा छ, यहाँहरू कष्टका साथमा उभिनु भएको छ। एक ठाउँमा उभिएर घन्टौँसम्म पवित्र प्राङ्गणमा यस आरतीको दर्शन तथा श्रवण गर्न
सिङ्गो राष्ट्रको कल्याणको खातिर भगवान पशुपतिनाथको रूपमा यहाँ विराजमान हुनुहुन्छ। हामी केवल भगवानको चरणमा आउन सकौँ, भगवानको सेवामा उपस्थित रहन सकौँ, भगवानको
विनम्र अनुरोध गर्दछु, यहाँहरूले आफ्ना मूल्य गरगहना, वालेट, पर्स अनि मोबाइल यहाँहरूले आफ्नो सुरक्षा आफै गर्नुहोला, किनकि यो भिडभाडमा त्यस्ता कुत्सित तत्त्वहरू पनि हुने गर्दछन् जसले यहाँहरूको त्यस्तो बहुमूल्य पदार्थहरूलाई, बहुमूल्य गरगहना, वालेट, पर्स र मोबाइलहरूलाई चोरी गर्न पनि सक्छन्। यहाँ विगतका दिनहरूमा त्यस्ता घटनाहरू घट्ने गरेका छन्।